Hello everyone and welcome to the JavaScript series of part 7। आज हामी सिक्छौँ स्ट्रिङ्स एन्ड नम्बरको म्याजिक है त। सो स्ट्रिङ भनेको चाहिँ टेक्स्ट हामीलाई थाहा नै छ, नम्बर भनेको त हाम्रो म्याच भ्यालु होइन। So but what happens when we mix them है त। So let's find out. So first of all let me share my screen. Okay, ल let me divide the screen. ल JavaScript strings and number mixing, joining and converting है त। एकदम रमाइलो टपिक छ, मजा आउँछ आजको। ल strings and numbers are different होइन। We already know that string भनेको हाम्रो टेक्स्ट भयो, नम्बर भनेको हाम्रो न्युमेरिक भ्यालुज भयो होइन र। सो स्ट्रिङ एक्जाम्पलमा let name equals to Anish भनेर छ होइन। नम्बर एक्जाम्पलमा हामीसँग let age equals to 14 भनेर छ। सो स्ट्रिङ भनेको त टेक्स्ट हो, हामीलाई थाहा छ। नम्बर भनेको चाहिँ सङ्ख्या हो भनेर, नम्बर भनेको हाम्रो न्युमेरिक भ्यालुज भयो होइन र। सो हामी यसलाई एड गऱ्यो भने के हुन्छ होला र होइन। So adding number plus number equals to match जस्तै भयो। नम्बर र नम्बर एड गऱ्यो भने त हामीलाई थाहा छ, you already know that 10 plus 20 equals to 30, right. So हामीलाई चाहिँ अब एडिङ स्ट्रिङ प्लस स्ट्रिङ भनेको चाहिँ जोइन भयो होइन, कन्क्याटिनेट भन्छौँ हामी त्यसलाई, जोड्नु के। Just like console.log hello plus kids छ। सो त्यो के हुन्छ भन्दाखेरि हेलो किड्स भन्छ। जस्तै कि फर इक्जाम्पल console.log गऱ्यो, हेलो लेखेँ है मैले फर्स्टमा हेलो, त्यसपछि प्लस गऱ्यो, प्लस अलरेडी त्यसलाई जोड्ने काम गर्छ। सो त्यसको भित्र पनि रोक्नु है, मैले यहाँ हेलो लेखेँ है, त्यसपछि फेरि यहाँ मैले दिएँ अनि यसलाई मैले हटाइदिएँ। ल हेलो वाइसिए भनेर लेखेँ, हेलो वाइसिए स्टुडेन्ट्स भनेर लेख्छु है त, मैले हेलो वाइसिए स्टुडेन्ट्स भनेर लेखेँ है। अब यो के हुन जान्छ त एन्सर, के डबल कोट आउँछ र आउँछ कि आउँदैन, let's check it out है। ल मैले यसलाई के गरेँ भन्दाखेरि index.html गएँ, राइट क्लिक गरेँ अनि ओपन विथ लाइभ सर्भर गरेँ है त। सो हामी राइट क्लिक गरेर ब्राउजरमा इन्सपेक्ट गर्छौँ। इन्सपेक्ट गरेर कन्सोलमा जाने, कन्सोलमा गएर के भयो भन्दाखेरि रोक्नु है, यो हेलो वाइसिए अनि स्टुडेन्ट्स भनेर आयो। यो अलि एउटै लाइनमा आउँछ, यो अलि त्यो भयो क्या, हेलो वाइसिए स्टुडेन्ट्स भनेर आयो होइन र। अब मैले यहाँ स्पेस दिएको भए यहाँ पनि हुन्थ्यो क्या, हेलो वाइसिए स्टुडेन्ट, ए यसरी गरेर हेलो वाइसिए स्टुडेन्ट्स भनेर आयो कि नै आयो नि होइन र। सो यसलाई के भन्छ भन्दाखेरि जोइन भन्छौँ, कन्क्याटिनेट भन्छौँ है त। हेर्नु, adding string plus string equals to join. So दुईवटा स्ट्रिङ जोड्ने हो भने एक्जाम्पल नाम प्लस ग्रिटिङ हुन्छ भने नेम नाम प्लस ग्रिटिङ है त, हेलो किड्स भनेर भन्दैछ नि त। सो त्यो के भयो भन्दाखेरि कन्क्याटिनेट हो। स्ट्रिङ प्लस स्ट्रिङ भनेको जोइन, त्यो जोइनलाई के भन्छ हामी कन्क्याटिनेट है त। सो अर्कोमा हाम्रो के आउँछ भन्दा स्ट्रिङ प्लस नम्बर। सो त्यसलाई पनि जोइनिङै भन्छौँ। अब तर यहाँ दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्ट छ क्या, एउटा स्ट्रिङ भयो, अर्को चाहिँ हाम्रो नम्बर भयो होइन र। सो यसलाई हामी कसरी गर्ने भन्दाखेरि हामीले लग जाने, लगमा हामी console.logमा हामीले एज त हामीलाई थाहा छ नि त, डबल कोट या सिङ्गल कोटमा लेख्ने भनेर होइन। सो एज मैले अनि त्यसो प्लस अनि एउटा नम्बर दिएँ। अब के हुन्छ त भन्दाखेरि सर एन्सर आउँछ होला र, आउँछ अभियसली। हामी हेरौँ एज कति भयो, 14 भनेर आयो होइन र। सो यसलाई के भन्छ, यसलाई पनि जोइन भन्छ। स्ट्रिङसँग नम्बर जोड्दा नम्बर पनि स्ट्रिङ बनेर जोइन हुन्छ अरे। सो अब एउटा कुरा याद राख्नु है, स्ट्रिङसँग जोड्दाखेरि कुनै पनि स्ट्रिङसँग नम्बर जोड्दाखेरि त्यो नम्बर पनि स्ट्रिङ हुन जान्छ है त। हेर के लेख्न, यहाँ के लेखेको छु भन्दाखेरि मैले स्ट्रिङसँग नम्बर जोड्दा नम्बर पनि स्ट्रिङ बनेर जोइन हुन्छ। सो कुनै पनि हामीले दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु, एउटा स्ट्रिङ एउटा नम्बर लियौँ होइन। स्ट्रिङ र नम्बर जोड्दाखेरि अब दुइटै डिफ्रेन्ट डिफ्रेन्ट हुँदैन क्या, एउटै हुन्छ। आइदर त्यो पुरै स्ट्रिङै बन्छ कि आइदर पुरै त्यो नम्बरै बन्छ के, बुझ्नुभयो त। सो यहाँ रियल इक्जाम्पल छ। इक्जाम्पल वानमा let name is equals to Sanjay भनेर let age equals to 12। हामी हेर्दै जाउँ न, कोड गर्दै गर्दै सिकौँ। Let name भनेर हाल्यो होइन, let name equals to Sanjay भनेर दिएँ मैले, ल सञ्जय भनेर दिएँ है त। अनि त्यसपछि हाम्रो let age equals to 12 भनेर दिएँ है त, ल एज 12 दिएँ। अनि console.logमा मैले के गरेँ भन्दाखेरि एउटा my name is भनेर लेख्छु है, my name is. अब हजुरको नाम के हो भनेर कसरी थाहा, प्लस यहाँ नेम दिने होइन र। अनि त्यसपछि हामीले के गरेछ भन्दाखेरि console.log गरेछौँ। फेरि console.logमा म यति उमेरको भएँ भने I'm, अनि त्यसपछि प्लस एज, हामी त्यसलाई एज रोक्नु, कन्ट्रोल जेड कन्ट्रोल, ल यहाँ प्लसको साथ इक्वल्स प्लस अनि त्यसको एज हाल्ने, एज अनि प्लस इयर्स ओल्ड लेखिदिने। सो इयर्स ओल्डलाई हामीले त्यसको भित्र इयर्स ओल्ड भनेर लेखिदिने है त।
सो अब एकचोटि रन गरेर हेऱ्यो भने यहाँ हेर्नु, my name is Sanjay, I am 12 years old भनेर आयो। यहाँ अलि स्पेस दिनु पऱ्यो। ए के भयो, my name is Sanjay and I am 12 years old भनेर आयो होइन। कसरी जोड्यो त हेर्नु है, यहाँ हामीले नेम भनेर एउटा भेरिएबल बनायो जुन स्ट्रिङमा छ, अनि यो चाहिँ के छ, लेट एज इक्वल्स टु नम्बरमा छ। सो कन्सोल डट लग गर्दाखेरि मैले के गरेँ, my name is भनेर अनि यहाँ के गरेँ भन्दाखेरि भेरिएबललाई जोडिदिएँ होइन। अनि अर्कोमा के छ, कन्सोल डट लग I'm भनेर अनि एजलाई बिचमा राखेर अनि जोडिदिएको छु। कसरी आयो त, my name is Sanjay and I am 12 years old भनेर आयो होइन र। सो यो हाम्रो रियल इक्जाम्पल भयो। अनि स्कोरमा पनि तपाईँले जोइन गर्नुभयो भने let score equals to 50 भनेर कन्सोल डट लग गर्नुभयो भने your score is plus score जुन के हुन्छ भन्दाखेरि 50 हुन जान्छ होइन। बट अनि अर्कोमा छ what if you want a number from a string, मलाई नम्बरबाट स्ट्रिङ बनाउनु पऱ्यो भने what if you want a number from a string, स्ट्रिङबाट number ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि कन्भर्ट स्ट्रिङ टु नम्बर है। सो ट्राई गरौँ, लेट सुरुमा लेट गर्ने, त्यसपछि नम्बर इक्वल्स टु नम्बर लेखेँ मैले, नम्बर होइन, एनयुएमबिआर नम्बर 20 दिएँ होइन। लेट नम्बर इक्वल्स 20। अब 20लाई मैले डबल कोट्समा राखिदिएँ, सिङ्गल कोट्समा पनि राख्न सक्नुहुन्छ, डबल कोट्समा पनि राख्न सक्नुहुन्छ। अनि कन्सोल डट लग गर्दाखेरि के हुन्छ भन्दाखेरि नम्बर प्लस 5 है। अब हेर्नु यो के हुन्छ भन्दा स्ट्रिङदेखि यो नम्बर छ नि त, हामीले डबल कोटभित्र के राख्यो भने त त्यो त हामीलाई थाहा छ स्ट्रिङ हुन जान्छ होइन र। अब हेर्नु तर 25 भयो के गर्यो भन्दाखेरि यसमा हाम्रो के भन्छ यो स्ट्रिङ जुन छ नि स्ट्रिङलाई नम्बरमा चेन्ज गर्यो के, अनि त्यसपछि नम्बरलाई एड गर्यो, स्ट्रिङ प्लस नम्बर त भयो, त्यसपछि 20 प्लस 5 20 अनि 5 बाहिर छुटेर आउँछ क्या, 25 हुँदैन 20 अनि 5 आउँछ के। जसरी हामीले अघि हेलो लेखेर हेलो वाइसी स्ट्रिङ लेखेर आयौँ नि, हो त्यस्तै गरी आउँथ्यो होइन। सो यसलाई के गर्नु, नम्बर सुरुमा स्ट्रिङमा छ, सो डबल कोट्सभित्र जाने बित्तिकै स्ट्रिङ भयो, अनि स्ट्रिङदेखि हामीले के गर्यौँ भन्दाखेरि नम्बरमा चेन्ज गऱ्यौँ है त। यो नम्बरले के गर्छ भन्दाखेरि यसले स्ट्रिङलाई नम्बरमा चेन्ज गर्यो, अनि नम्बरलाई के गर्यो भन्दाखेरि त्यसपछि जोड्यो, बुझ्नुभयो त। अब ठ्याक्कै अब स्ट्रिङलाई मैले नम्बरमा गर्नु पऱ्यो भने कसरी गर्नु त भन्दाखेरि लेट स्ट्रिङ, ए नम्बरदेखि मलाई स्ट्रिङमा लग्नु पऱ्यो भने त कसरी गर्ने भन्दाखेरि लेट स्ट्रिङ अनि के हुन्छ STRING string अनि 20 दिने होइन। सो अनि कोलन अनि त्यसपछि के गर्ने कन्सोल डट लग गरिदिने अनि STR plus अनि त्यसको भित्र के दिने एप्पल्स लेखिदिने है त। के हुन्छ भन्दाखेरि एप्पल्स 20 एप्पल्स भनेर आउँछ क्या यो, हेर्नु ए 20 एप्पल्स भनेर आयो नि, ए मैले ठ्याक्कै स्पेस दिन्छु ल, 20 एप्पल्स होइन र। अब के भयो भन्दाखेरि यो चाहिँ हाम्रो के थियो भन्दाखेरि मैले कोलन दिन्छु, यो स्ट्रिङ टु नम्बर है, string to number NUMBR number, अनि यो चाहिँ के हो भन्दाखेरि नम्बर टु स्ट्रिङ, नम्बरदेखि स्ट्रिङमा यसरी चेन्ज गर्ने हो क्या हामी, बुझ्नुभयो त। ल नम्बरले स्ट्रिङलाई नम्बर बनाउँछ अनि स्ट्रिङले नम्बरलाई स्ट्रिङ बनाउँछ। यो स्ट्रिङ युज गरेँ नि हो, यो अब यो नम्बर जुन छ हाम्रो भित्रको यसलाई के गर्यो भन्दा स्ट्रिङ बनाइदियो के। अब जुन नम्बर युज गर्छ नि अनि यो भित्रको स्ट्रिङ भयो होइन डबल कोटभित्र, सो यसले के गर्यो भन्दा यसलाई नम्बर बनाइदियो के। सो हजुरहरूले अब यो स्ट्रिङ एन्ड नम्बर भनेर बुझ्नुभयो होला, केही कन्फ्युजन छ भने कमेन्ट डाउन है त। So thank you so much everyone. हामी अर्को भिडियोमा इनपुट्सको बारेमा पढ्न जान्छौँ, एकदम सजिलो छ, केही अप्ठ्यारै छैन म हुँदा हुँदा त अनि। So thank you so much everyone, see you next video, bye bye.